यहाँ सबैलाई मेरो नमस्कार। कक्षा 9 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ पाठ्यक्रममा आधारित सामाजिक अध्ययन विषयका आज मैले कक्षा 9 को एकाइ 1 को पाठ 3 ल्याएर उपस्थित भएको छु। र यहाँहरूले कक्षा 6 देखि 12 सम्मका सामाजिकका मोडलहरू पनि यहाँबाट प्राप्त गर्नु सक्नुहुनेछ। र पाठ 3 मा छ विभिन्न आधारमा समाजको वर्गीकरण भन्ने छ। र समाजको वर्गीकरण अन्तर्गतमा विभिन्न आधारमा के के आधारमा समाजको वर्गीकरण गरिएको छ त्यो कुरा उल्लेख गरिएको छ। यदि हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्न भने नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अब पाठतिर सुरु गरेँ र हिजोको भाइ बहिनीहरूले पाठ प्रश्नहरू गरिसक्नु भएको होला। र यहाँ समाजको वर्गीकरण, समाजलाई वर्गीकरण गर्ने आधारहरू छ, जस्तै विकासको स्तर लेभल अफ the development भन्छ है, सहरीकरण, अर्थव्यवस्था, असमानताको स्तर, विकासक्रम, जीवन पद्धति, प्रविधि, भाषा, धर्म र संस्कृतिको आधारमा पनि समाजलाई विभिन्न दार्शनिकहरूले विभाजन गरेका पाइन्छ। र त्यस्तै गरेर विकास स्तरमा आधारको समाजलाई विकासको स्तरमा कसरी गरिएको छ त भन्दा विकसित समाज, एउटा विकास उन्मुख समाज र अविकसित गरेर तीन तहमा गरिएको छ। विकासको स्तर उच्च भएको समाजलाई हामी विकसित समाज भन्छौँ। विकास उन्मुख समाज भनेको विकास हुँदै गरिरहेको समाज, जस्तै हाम्रो देश नेपाल जस्तै डेभलपिङ कन्ट्रीहरूलाई मान्ने गरिन्छ। र अविकसितमा तुलनात्मक रूपमा विकास र परिवर्तन नभएको वा कम भएको समाजलाई हामी के भन्छौँ भन्दा अविकसित समाज भनेर भन्ने गरेका छौँ। सहरीकरणका आधारमा समाजको वर्गीकरण छ। ग्रामीण समाज यो विकासका पूर्वाधारहरू कम भएको वा औद्योगिकरण कम भएको समाजलाई हामी के भन्छौँ भन्दा ग्रामीण समाज हो, गाउँको समाजलाई भन्ने गरिन्छ। सहरी समाज भनेको खास के हो त भन्दा विकासका पूर्वाधारहरू बढी भएको, औद्योगिकरण भएको समाजलाई हामी के भन्छौँ भन्दा सहरी समाज भन्ने गरिन्छ। त्यस्तै गरेर अर्थव्यवस्थाको आधारमा समाजको वर्गीकरण भनेको छ। अर्थ भनेको पुँजीवादी समाज, साम्यवादी समाज र मिश्रित समाज गरेर तीन प्रकारबाट विभाजन गरिएको छ। जस्तै उत्पादनका साधनहरूमा निजी क्षेत्रको नियन्त्रण भएको समाजलाई हामी पुँजीवादी समाज भन्छौँ भने उत्पादनका साधनहरूमा राज्यको नियन्त्रण भएको समाजलाई समाजवादी समाज भन्छौँ। र मिश्रित समाज भनेको पुँजीवाद र समाजवादी दुवै समाजका गुणहरू मिश्रण भएको समाजलाई हामी मिश्रित समाज भन्ने गर्छौँ। र अर्को के छ भन्दा भाषाको आधारमा एक भाषी समाज, दुई भाषी समाज र बहुभाषी समाज। एउटा भाषा मात्र बोल्नेलाई एक भाषी समाज, दुईवटा भाषा मात्र बोल्नेलाई दोभाषी र धेरै भाषाहरू बोल्ने समाजलाई के भन्छ बहुभाषी समाज पनि भन्ने गरिन्छ। त्यस्तै गरेर धर्मको आधारमा छ वर्गीकरण, एक धार्मिक समाज, एउटा मात्र धर्मका मानिस बस्ने समाजलाई भनिन्छ। बहुधार्मिक समाज भनेको एकभन्दा बढी धर्मका व्यक्ति भएको समाजलाई हामी बहुधार्मिक समाज भनिन्छौँ। त्यस्तै गरेर विकास क्रमको आधारमा समाजको वर्गीकरण भनेको छ। प्राचीन समाज, मध्यकालीन समाज र आधुनिक समाज भनेको छ। समाज विकासको सुरुवाती चरणलाई हामी प्राचीन समाज भन्ने गर्छौँ भने कृषि युगदेखि विकासको क्रम रहेको समाज चाहिँ लाई मध्यकालीन समाज भन्छौँ। आधुनिक समाजमा विकसित भएको समाजलाई, अहिलेको समाजलाई हामी आधुनिक समाज भनेर भन्ने गर्छौँ। जीवन पद्धतिको आधारमा समाजको वर्गीकरण छ। शिकारी तथा कन्दमूल सङ्कलन समाज, जङ्गली पनि युग पनि भन्ने गरिन्छ यसलाई। कृषि तथा फलफुल खेती गर्ने समाज, पशुपालक समाज, औद्योगिक समाज, आधुनिक समाज र उत्तर आधुनिक समाज गरेर यस वर्गीकरण जीवन पद्धतिको आधारमा गरिएको छ। त्यस्तै गरेर प्रविधिको पहुँचको आधारमा प्रविधियुक्त समाज, प्रविधिविहीन समाज, डिजिटल डिभाइड, प्रविधिको पहुँच प्राप्त भएका र नभएका व्यक्ति, परिवार, समाज बीचको खाडल भिन्नताका आधारमा पनि समाजलाई वर्गीकरण गरिएको छ। अब यहाँ दिएकामा प्रश्नहरूमा छलफल गर्नुहोला, समाज विकास वर्गीकरणका आधारहरू सूची तयार गर्नुहोला होइन, अनि विकासका स्तरहरूको आधारमा समाजको वर्गीकरण गर्नुहोला, अनि वर्गीकरण सहरीको आधारमा यावत तरिकाले विस्तृत छलफल गर्नुहोला भन्ने मैले पूर्ण आशा लिएको छु। आजको क्लास यहीँ समाप्त भएको घोषणा पनि गर्छु। म सकेभर छोटो बनाउन खोजिरहेको छु र यहाँ तल दिएका 8वटा प्रश्न छन्, यो भोलिको गृह कार्यको रूपमा प्रस्तुत गर्नुहोला भन्दै म आजलाई बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते। पुनः अर्को एकाइ 4 पाठ 4 मा भेट्ने बाचासहित म अहिले बिदा हुन्छु। हाम्रो यदि नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते, नमस्ते।